साथीहरू, सर्वप्रथम त तपाईहरुको यो बैठक सफल होस् म शुभकामना दिन चाहन्छु, ताकि यो बैठकले गर्ने निर्णयले एउटा इतिहास निर्माण गर्नेछ जो दलाल दलतन्त्रबाट देशलाई, देशको हरेक अवयवहरू, जो देशका हरेक जो संरचनाहरू भ्रष्ट छ, लुटकारी छ, त्यो भ्रष्ट र लुटकारी भएकैले गर्दाखेरिमा आज देश उजाड भएको छ अनि नेपाली जनता निराश भएर जो विदेश पलायन हुनु बाध्य भएको छ। यो यस्तो ऐतिहासिक जो यस्तो जो सङ्कटपूर्ण अवस्थामा ऐतिहासिक जो कामको कार्यभार पुरा गर्नका निम्ति जो तपाईहरू उपस्थित हुनुभएको छ, त्यसले गर्दाखेरिमा यो ऐतिहासिक छ, यो अर्थपूर्ण छ, यसको एउटा महत्त्व, एउटा दूरगामी छ। आज तपाईँ हामीले देखिराखेको छ देशमा, देश यस्तो स्थितिबाट गुज्रिराखेको छ। आज पार्टीले अगाडि सारेको नीतिहरू एकदेखि अर्को पुष्टि हुँदै गएको छ। आज देश तीन ध्रुवमा विभाजित छ। एउटा ध्रुव पछाडि फर्कन चाहन्छ, एउटा ध्रुव यसैबाट लुट्ने खाने र आफ्नो जो भ्रष्टजन्य अपराध गरेर देशलाई टाँट पल्टाउने, जो हामी जस्तो जो साँच्चै आम जनतालाई मुक्ति गराउने र नेपाललाई समृद्धि बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने जो हामी छौँ। त अब यो तीन ध्रुवको लडाइँमा मलाई लाग्छ तपाईँ हामी इतिहास निर्माण गर्ने जो हामी निर्माणकर्ता हौँ। इतिहास निर्माण जहिले पनि जनताबाटै गरेको हुन्छ, सत्यबाटै हुन्छ। आम जनता भनेको एउटा इतिहास निर्माणकर्ता हो। तपाईँ हामी यो इतिहास निर्माण गर्नलाई हामी सक्छौँ र पूर्ण मैले त्यो विश्वास पनि लिएको छु। यो तपाईँहरूकै आड भरोसाबाटै हुने हो। आज तपाईँलाई म थोरै स्मरण गराउन चाहन्छु। सम्पर्क मञ्च भनेको देशमा जब जब राजनीति सङ्कट पर्छ, राजनीति सङ्कट पर्दाखेरिमा सम्पर्क मञ्चले आफू जहाँ भए पनि, जुन जिल्लाको भए पनि, हामी जहाँ जहाँ पेसाका निम्ति हामी यहाँ आएका हुन्छौँ, पेसा गर्नेहरू जुरुक्क उठेर आफ्नो जो चाहिँ देशलाई सङ्कट पर्दाखेरिमा उसले सशक्त ढङ्गले सङ्घर्ष गरेर जो चाहिँ अब विजय भएको जो इतिहासहरू तपाईँ हाम्रो सामु छर्लङ्गै छ। चाहे 46 सालको आन्दोलन किन नहोस्, चाहे 62-63 को आन्दोलन किन नहोस्, चाहे चाहिँ 36 सालको जन्मसङ्ग्रह किन नहोस्, त्यो सबै सम्पर्क मञ्चको त्यतिखेरको ठुलो भूमिका रहेको छ। त त्यसले गर्दा अब अहिले तपाईँ हामीलाई थाहा छ, अहिले दलाल दलतन्त्रले, मैले फेरि पनि भने, यो दलाल दलतन्त्रले सबै राज्यका अवयवहरू एकदम ध्वस्त बनाएको छ। एकदम भ्रष्टाचारजन्य अपराधभन्दा अरू कुरो केही छैन। त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ यो चैत्र 24 गते हामी जनताको बलबाट, तपाईँ हाम्रो नेतृत्वबाट अब हामी यो सत्ता कब्जा गर्न चाहन्छौँ। हामी चाहन्छौँ, हामी सिंहदरबार कब्जा गर्न चाहन्छौँ। यो बल भनेकै तपाईँहरूको हो, हामी सबैको बलबाट हो, जनताको बलबाट हो। त त्यसले गर्दाखेरिमा हामी यो जुन अहिले तपाईँहरूको जो बैठकबाट बस्छौँ, जो बैठकले जो महत्त्वपूर्ण निर्णयहरू गर्छ, त्यो निर्णयहरू भनेकै त्यहाँ जनसहभागिता हो। त्यो निर्णय भनेकै तपाईँहरूले त्यहाँको कुशलतापूर्वक लाखौँ जनतालाई सहभागिता गराउनका निम्ति प्रेरित गर्ने हो र त्यो लाखौँ जनताले यहाँका नेताहरूलाई सिंहदरबारबाट थुतेर फाल्ने हो। यहाँका चाहिँ अब जति पनि भ्रष्टाचारजन्य अपराध गर्ने, जो कुकर्म गर्ने जो व्यक्तिहरू छन्, त्यसलाई हामीले सिंहदरबारबाट थुतेर तपाईँ हामीले आम जनताको शासन सत्ता स्थापित गर्नका निम्ति हाम्रो अध्यक्षज्यूलाई अब हामी त्यो सिंहदरबारमा हामी पुर्याउनुपर्छ र सत्ता कब्जा गर्नुपर्छ हामीले। त त्यसले गर्दाखेरिमा यो तपाईँ हाम्रो यो बैठक भनेको यो सत्ता कब्जा गर्ने यो योजनाका साथ विद्रोह मार्फत सत्ता लिने जो हाम्रो योजना भएकोले गर्दाखेरिमा चैत्र 24 गते हामी एउटा विशाल जनप्रदर्शन गर्नेछौँ। मलाई लाग्छ त्यो विशाल जनप्रदर्शनले हामी सिंहदरबारतर्फ हामी जानेछौँ र हामी आम जनताको जो जितलाई, आम जनताको शक्तिलाई हामी देखाउनेछ। त्यसको नेतृत्व भनेको हाम्रो जो अब मान्य जो पूर्व मन्त्री, जो विचारक, जो उहाँले नेतृत्व गर्नुहुन्छ, हामी सबैले पछि पछि हामी साथ दिएर हामी अगाडि बढ्नेछौँ। उहाँ अगाडि अगाडि हुन्छौँ, हामी त्यसको पछि पछि हुनेछौँ र हामी सिंहदरबारका सबै खालका यस्ता कुकर्महरूलाई हामी नष्ट गर्नेछौँ र नेपाली जनताको शासन सत्ता, आम जनताको शासन सत्ता स्थापित हामी गरेरै छाड्नेछौँ। यो बैठकले त्यो प्रण हामीले गर्नुपर्छ र त्यो बैठक, त्यो कामको कार्यभार पुरा गर्नका निम्ति तपाईँहरू सफल होस्, म यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। 2-3 महिना अगाडि हेर्नुभएको थियो कि एउटा बङ्गलादेशमा विद्यार्थी मोर्चाले चाहिँ त्यहाँको सत्ता नै पल्टाएर देशबाट भाग्न अरू देशमा लुकिया थियो, विद्यार्थी मोर्चाले गरेको थियो। तर हामी चैत 24 गतेका दिन विद्यार्थी मोर्चा होइन, आम जनताले गरेर हेराउनेछ। त्यो दिन धेरै दिन अब बाँकी छैन। सम्पूर्णमा मेरो अनुरोध छ कि ठाउँ ठाउँबाट तिलक सरले।